गाइस सबैजनालाई नमस्ते। अनि आजको भिडियो चाहिँ म तपाईहरुलाई यस्तो इन्जोय गराउँछु भनेर आएको छु। अनि हामी चाहिँ आज उदयपुर गढीको यात्रामा छौँ। अनि तपाईहरु पनि आज मसँग उदयपुर गढी यात्रामा जानुहुन्छ भन्ने लागेको छ। ल हामी उदयपुर गढी जाउँ है त। अब हामी चाहिँ गाईघाटमा केही समय पश्चात केही समय बसेपछि कहाँ जाने के गर्ने भन्दै गर्दा उदयपुर गढी जाउँ न त भन्ने सन्दर्भमा ठाउँ आइसकिसकेपछि हामी केही समयको संवादपछि हामी उदयपुर गढी जाँदैछौँ। उदयपुर गढी जानको लागि गाईघाटदेखि चाहिँ धेरै किलोमिटर नै रहेछ। पहिलोचोटि भएकोले गर्दा पनि होला मलाई धेरै समय लागे जस्तो भयो। अनि नेपालटार भन्ने ठाउँमा हामी जब पुग्छौँ त्यहाँबाट चाहिँ हामीले अबको यात्रा चाहिँ अफरोड भन्ने पनि बुझ्छौँ। अनि त्यहाँदेखिको चाहिँ 8.5 किलोमिटर पर्ने रहेछ। अनि हामी चाहिँ नेपालटारदेखिको अब गढीतर्फतिर जाँदैछौँ गाइज। काहीँ काहीँ बाटोहरू चाहिँ एकदम राम्रो राम्रो छ, नत्र भने धेरै जस्तो अफरोडहरू रहेछ। अनि पहाडको बाटो हिँडाइरहने मान्छेहरूलाई त खासै फरक नपर्ला, तर पनि कतिपयलाई चाहिँ यो बाटो निकै अप्ठ्यारो छ। सबैजना सेफ भएर कुदाउनु होला अनि गढी एकदम मजाले घुम्नु होला। अनि हामी पनि गढी कस्तो छ आज पहिलो दिन पहिलोचोटि जाँदैछौँ होइन। हामी चाहिँ अलिकति थाहा पनि छैन। अनि हामी चाहिँ बिहानै गाईघाटदेखिको हिँडेको, खाजा नास्ता पनि केही पनि गरेका छैन। र पनि अब हामी चाहिँ पहिला गढीतिरै जाउँ भनेर जाँदैछौँ। हामीलाई लोकेसनको बारेमा चाहिँ त्यति धेरै थाहा छैन, तैपनि सोध्दै खोज्दै भए पनि हामी जानेछौँ। त्यही हो गाइज। अब हामी चाहिँ केही समयपछि सोध्दै सोध्दै जाँदै गर्दाखेरि अब पुगिन्छ भन्ने छ। अनि ठाउँहरूको विषय चाहिँ त्यति धेरै थाहा नभएकोले गर्दा यसको विषयमा चाहिँ मैले केही पनि भनेको छैन।
भित्र छिर्नको लागि टिकट पनि चाहिन्छ र? होइन नि, होइन हजुर?
अहिले चाहिन्छ र? ए कहिलेदेखि हजुर यो? ए त्यही त, पहिले त थिएन।
ए टिकट अनि एक व्यक्तिको कति लाग्ने? अहिले फर्केर आएर दिँदा मिल्दैन? पैसै छैन त अहिले। माथि गढीतिर कसैले चढाएको यसो भेटेर ल्याएर। ल यहाँ हामी चाहिँ गढी आइपुगेको छौँ। अनि हामी गढीमा चाहिँ अनि यो गढीभित्र छिर्नलाई चाहिँ पैसा लाग्ने छ एक व्यक्ति बराबर 20 रुपियाँ गाइस।
तपाईँलाई चाहिँ
अनि हामी चाहिँ आज संजोगले यस्तो भेट भयो। अनि टिम पुरा होइन, हाम्रो स्ट्रङै टिम भइसकिसक्यो। टोलीहरू पछाडि आउने क्रम छ। अब हामी चाहिँ माथि गढी हेर्न यहाँबाट टक्क जानेवाला छौँ। यहाँ चाहिँ हामी टिकट लिनुपर्ने हुन्छ। सचिवज्यू के टिकटको अब व्यवस्था
टिकट हजुर अब सिस्टम हो है, लिनुपर्छ त फेरि गाह्रो हुन्छ होला, टिकट लिएन भनेर गुन्डागर्दी गऱ्यो भन्ने हुन्छ है।
गाह्रो हुन्छ। हो
त्यसले गर्दाखेरि सिस्टममा लिनैपर्छ हजुर।
हो हजुर, मन्त्रीजी हजुर टिकटको यसो व्यवस्था गरिदिनु ल ल त हजुर।
टिकट लिइदिनु होला प्लिज मलाई एउटा होइन। दाइ दाइ टिकट
ए टिकट चाहिँ यता रहेछ। खासै यो ओल्लोले भुक्तानी गरिहाल्छ नि।
त्यो त कहिले आएको।
को पनि व्यवस्था छ हजुर।
ल ल, टिकास कति रुपियाँ रहेछ टिकास?
ल 20 रुपियाँ।
राम्रो गढी, हामी उदयपुरको गढी गाउँपालिकाको गढी मन्दिर गढीमाई होला।
ल कुरो बुझिहाल्नु होला। हामी चाहिँ उदयपुरको उदयपुर गढी जाँदै गरेको अवस्था छ। अनि हामी चाहिँ आज कसरी भेट भएको त्यो पनि भनिदिउँ न, त्यो म भन्नु।
हामी यस्तै यस्तै अचानक
अनि टिकट्सको व्यवस्था गरिदिनु हुने दादा चाहिँ उहाँ हुनुहुन्छ, उहाँ दिलीप दादा हुनुहुन्छ।
दिलीप दादा हुनुहुन्छ।
दिलीप दादाले त्यस्तो त हुँदैन हजुर, हाम्रो त भ्लग हो यो। यो त भ्लगमा त्यस्तो, त्यो भ्लगमा त्यस्तो भिडियो आउँदैन हजुर, यो भ्लगमा त्यस्तो भिडियो आउँदैन कै। ल सबैजनाले हातमाथि उठाइदिनु नि त।
ल
ल आज हामी
हामी चाहिँ यति बेला उदयपुर गढी
यत्रो धेरै दुःख गरेर आइसकिसकेपछि यो सामान्य घुमाइ भन्ने कुरा हुँदैन हजुर।
धेरै दुःख गरेर
बुझ्नु, 20 रुपियाँ तिरेर घुम्ने ठाउँ कस्तो होला? सामान्य नै छ।
20 रुपियाँतिर भव्य हो नि।
त्यो पैसासँगको उयो नजोडौँ हामी हाम्रो गन्तव्य कहाँ थियो र कहाँ आइपुग्यो योसँगको सरोकार रहन्छ। यो एउटा संयोगवश हाम्रो यो यात्रा यता तय भएको हुँदै हामी यति बेला दिप्रुङको चाहिँ पञ्चमी बजारमा ल्यान्ड भइसक्थ्यौँ।
यसको हिसाब किताब हुन्छ। तपाईँको कारणले गर्दा हामी यहाँ छौँ।
तपाईँले सम्झिदिनु भयो, त्यसमा हामी हृदयदेखि नै एकदम आभारी छौँ। हाम्रो सचिव त अझ आमामा साथीहरूले सम्झेको बेला नगएर हुन्छ भन्नुभएको छ। म त गएर आएको मान्छे हो नि त यहाँ।
ल 20 रुपियाँको कस्तो कुरा भयो हजुर?
होइन, आइसकेपछि के लुकाउँछ।
कम्तीमा 50 जति लिँदा मान्छेले तिर्छ क्या अहिलेको त। यहाँ त आउने मान्छेले हो होइन।
हो, यो 50को कुरा चाहिँ गोजीमा सुको नभएको मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ। ल फाइनल्ली हामी गढी आइपुगेको अवस्था छ। अनि गढीको दृश्य चाहिँ तपाईँलाई म यस्तो देखाउँदैछु। यहाँनिर चाहिँ तपाईँले पुल देख्नुहुन्छ, यो टक्कसँगको पुल होइन, यो पुल चाहिँ टक्क देख्नुहुन्छ।
यो 10 लाखको पुल होइन,
अब म यो पुलबाट चाहिँ टक्क हिँड्छु।
हाम्रो भौतिक पूर्वाधार मन्त्रालय मार्फत बनेको यो 10 लाखको भन्नु
सर्वप्रथम चाहिँ पहिला म पुलमा हिँड्न चाहन्छु। म पुलमा हिँडेर गलिसकेँ गाइस, त्यही भएर म यहाँ बस्न पनि चाहन्छु। यसरी बसिसकेँ। अब बसिसकेपछि मलाई टक्क यहाँ खेलौँ खेलौँ पनि लाग्दैछ। अब खेल्ने हो, यत्रो पैसा आइसकेको छ। अनि म यहाँबाट चाहिँ टक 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 झरेर निस्केर माथि गएर यहाँ बसेर म यहाँबाट चाहिँ अब एकदम खेल्न चाहन्छु होइन। यहाँ यसरी गरेर यसरी बसिदिन्छु होइन, बहुत रमाइलो लिइदिइहाल्छु क्या म एकदम भेरी फ्यान्टास्टिक पिपुल हो। अब यहाँ बसेर अनि म घुमिदिन्छु। यो चाहिँ हाम्रो पिन्जडा हो होइन, यो चाहिँ पिन्जडा हो। पिन्जडामा राखेर चाहिँ म सर घुमिदिएँ चाहिँ। ओइ माको डक्स। ल फाइनल्ली म यहाँ पनि घुमिसकेको अवस्था छ, किनभने हामीले चाहिँ 20 रुपियाँ टन्नै तिरेर छौँ। अब यता चाहिँ म यो खेल्दिनँ किनभने मलाई थान्दैन। अनि त्यहाँनिर चाहिँ त्यो प्याराफिट जस्तो बनाएको रहेछ। अनि यहाँ देख्न सक्नुहुन्छ यो घोडा वा। अनि हामी चाहिँ टिमै यहाँ छौँ टक्कसँगले। यहाँ चाहिँ सेना वंशो के हो, वंशीराज, वंशीराजको यहाँ चाहिँ रहेछ यो। ल यहाँ आइपुग्यौँ उदयपुर गढी। फोटो खिच्ने कार्यक्रम यहाँबाट टक्क भइरहेछ। म छुटेँ भने चाहिँ साथीहरूको कुरो त्यति हो।
निकाल्न मिल्दैन यहाँ चाहिँ भन्नु नि त निकाल।
ल उदयपुरमा सबैलाई स्वागत छ। ल म त छुट्दिनँ अब, म आएको आएकै छु, पछ्याएको पछ्याएकै छु म चाहिँ।
टोपले
ल त्यहाँबाट त गनले हामीलाई गन सोट गर्ला जस्तो भइसक्यो। ल फाइनली हामी चाहिँ गढीमा आइपुग्यो।
फेरि फर्किने रहेछ।
यस्तो आयो कि यो पर्खालहरू, यो ब्लक यस्तो दामी गरेर राखेको रहेछ यार, आम्बो बवाल। अनि यहाँ चाहिँ पुल पनि रहेछ, पुल भन्नुपर्छ हाम्रो चाहिँ चर्च ब्रिज। ल आइपुग्यौँ, यहाँ फोटो खिच्ने कार्यक्रम छ, म छुट्नु भएन। हामी चाहिँ अहिले उदयपुर गढीमा ठ्याक्क आइपुगेको छौँ। अनि हामी चाहिँ अहिले एकदम इन्जोय गरिरहेको अवस्था छ। अनि यो चाहिँ अब भनौँ न, यो यहाँ आउने प्लान त थिएन, तर अचानक भयो। अनि बिहानै उठेर खोटाङ जाने मान्छे हामी, अनि उदयपुर गढी चाहिँ पसेर जाऊँ न त भनेर आइयो। तर हामी चाहिँ केही किलोमिटर मात्रै भनेर थियौँ, तर धेरै लाग्यो हामीलाई चाहिँ। 8 बजे हिँडेको 11 बजे आइपुग्यो होइन। त्यही पनि त्यत्रो दुःख गरेर आएपछि चाहिँ एकदम रमाइलो भएको अवस्था चाहिँ छ। अनि हामी चाहिँ गढीमा छौँ अहिले। गढीबाट हामी टक्क छिरेर यहाँनिर देख्न सक्नुहुन्छ सबैजना साथीहरू हुनुहुन्छ। यहाँनिर गोला बारुदहरू चाहिँ यो पहिला लडाइँको बेलामा चाहिँ प्रयोग हुने यो, यसको नाम ठ्याक्कै के भन्नु त, यसलाई के भनेर भन्नु तोप। यो तोपको गोली हेर्नु न, यो तोपको गोलीहरू। अनि यहाँनिर टक्कसँगले यस्तो देखिन्छ।
म मेरो मात्रै
यो चाहिँ बङ्कर भनेर बुझ्दा पनि हुन्छ कि यसलाई चाहिँ होइन। यो बङ्कर हो, पहिला सङ्कटकाल, पहिला लडाइँको बेलामा होइन, यो चाहिँ बङ्कर भनेर बुझिन्छ। त्यही हो गाइस, अनि रमाइलो गरियो। अब चाहिँ अहिले एकछिन केही समय पछाडि चाहिँ फेरि यात्रा चाहिँ खोटाङकै हुनेछ। ल बङ्कर यस्तो देखिन्छ। अब यो चाहिँ गढी भयो, उदयपुर गढी स्थापना चाहिँ यो 2080 सालमा भएको जस्तो लाग्छ। अनि देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर नेपालको झन्डा। ल गाइस यही छ।
लेटेस्ट चाहिँ तपाईँहरूलाई अब के देखाउने, यहाँनिर चाहिँ शहीदहरू के छ, ठ्याक्कै यहाँ चढ्नु छ कि चढ्नु हुँदैन त्यो चाहिँ थाहा छैन। अनि त्यहाँनिर चाहिँ पिङ रहेछ, यहाँबाट अलिकति राम्रो देखिन्छ भनेर चढेर यस्तो खिच्नको लागि चाहिँ मैले गरेँ। अनि हामी चाहिँ आजको यो टोली चाहिँ हामी 7 जना छौँ, सबैजना यसरी मस्त भिडिरहेछौँ भनौँ न। अनि यस्तो झन्डा देखेपछि चाहिँ क्या दिल खुसी हुने क्या, यो झन्डा देखेपछि वा यस्तो गरेर गर्व लाग्छ कि आफ्नो झन्डा देख्दा पनि होइन। त्यही हो, आज चाहिँ गढीसडी घुमियो, इन्जोय लियो। सबैजनालाई thank you भन्न चाहन्छु, किनभने यहाँसम्म जाने वातावरण मिल्यो, यहाँसम्म आउने समन्वय मिलेर सहकार्य गर्दै सहयोग गरागर गरेर एकले अर्काको कुरा नकाटिकन आउने वातावरण सिर्जना भयो नि, त्यही हो सबैभन्दा ठुलो कुरो चाहिँ। अनि खुसी छु आज गढी आउनु पाइयो, त्यही हो। अब केही हामी चाहिँ एकछिन घुम्छौँ, पिङसिङ खेल्ने, यताउता घुम्ने, फोटोसोटो लिने काम गरेर हामी चाहिँ अनि जान्छौँ। अनि आज चाहिँ खोटाङ दिक्तेलसम्मको यात्रा हुनेछ गाइस। त्यही हो, अब फेरि फेरि आउने अवसर मिलाउने कोसिस त जारी नै हुनेछ भन्दै अबको हाम्रो यात्रा फेरि खोटाङतर्फै जान्छ। अब केही समय चाहिँ हामी यहाँ होल्ड गरेर फोटोसोटो खिचेर होइन, त्यो एउटा टिकटक पनि भन्छ नि त, टिकटक सिकटक पनि बनाएर हामी जान्छौँ। त्यही हो गाइस।
यो पहिले त केही थिएन है, पछि पछि मात्रै यस्तो भएको।
एउटा ऊ थियो यस्तो भएको उठेको थियो।
ए मुटु जस्तो।
म चाहिँ यहाँ माथिबाट यस्तो जाँदैछु होइन, यहाँनिर चाहिँ पुरा माथि टावर रहेछ। अनि मैले चाहिँ मागेर लगाएको चस्माले कस्तो देखिरहेछ भन्ने कुरालाई पनि निर्धारित गर्छ होइन। यहाँ हेर्नु होइन, ल गढी चाहिँ यहाँबाट टक्क देखिन्छ। आज जोनी सिंहले हँसाएर यस्तो साह्रो पारिसक्यो होइन, जोनी दादाले। म पनि आज यस्तै कपाल जोनी दादाको जस्तो टक्क पारेर यस्तै पारेर नहिँडिकन भएको छैन। त्यही हो। हेलो दादाहरू, दादाहरू please, hello hello hello, okay.
त्यो नलाउनु न,
तर यहाँ लाइट परेको छ, यो चाहिँ उतापट्टि हुनुपर्थ्यो के,
उताबाट चाहिँ यस्तो क्या
देखिन्छ देखिन्छ चाहिँ। हेर्नुहोस् पछाडिबाट मिलेको रे, यता प्रचण्ड र केपी बा जस्तो मिले अरे पछाडि, यस्तो छ अवस्था। अब यो केपी र प्रचण्डको, प्रचण्ड र केपी बाको चाहिँ नाम लिने बित्तिकै मेरो चाहिँ के हुन्छ भने यो सबैको होइन, मेरो मात्र होइन सबैको लाइफै बन्द हुन्छ भन्ने लाग्छ मलाई।
भाइ, एउटा मेरो त खिच्दैन नि त यहाँ त।
अनि हामी पिङ चाहिँ नखेल्ने यसपालि, अनि हामी पिङ चाहिँ नखेल्ने उता परको।
पर बाँकी छ।
र त्यो छ, पहिला चाहिँ म अरूले भन्दा छिटो छिटो गएर पिङ खेलेर आउनु पऱ्यो। ल टोली हो, बिस्तारै गर्नु, मेरो त अलिकति ब्याट्री पनि कम भइसकिसक्यो। गाइस अब होइन सबैतिर घुम्ने भएपछि त घुम्नु पऱ्यो नि त। यो मुनिको चाहिँ सब बङ्कर भनौँ न, अब यो पहिला पहिलाको बङ्कर यस्तो हुन्थ्यो भनौँ। यहाँबाट चाहिँ नि लडाइँ गर्ने ठाउँ भनेर चिनिने यो गढी। अब यहाँ चाहिँ म चाहिँ कहाँ आएको भन्नुहुन्छ भने पिङ खेल्न आएको कि यहाँ चाहिँ। अब यहाँ आएपछि पिङ चाहिँ खेलेन भन्ने हुन्छ भनेर चाहिँ सबैजना बाटो लागि, अनि मैले चाहिँ अलिकति भए पनि पिङ चाहिँ खेलेर टक्क जाने निर्णय गरेर पिङ खेल्नु आएको अवस्था छ। ओहो, तर एक्लै त कस्तो झल्लो हुँदो रहेछ यार, कसरी मचिने त मचिने भएन त यार, अब के गर्ने मचिने यस्तो गरेर। ल फाइनल्ली म पनि पिङ खेलिसकेँ होइन। अब जानुपर्छ, सबजनाले फेरि छोड्छ। त्यही हो, अब खाना खाएर हामी खोटाङ तितलतिरको यात्रा गर्छौँ। 20 रुपियाँ पैसा तिरेर आएर सबजना डुलेर थकित अवस्थामा पुगिरहेको अवस्था छ। अनि हामी चाहिँ यता छौँ। भाग्य आफ्नो
नामै थाहा भएन।
भएन।
भाउजूलाई ट्याग
भाग्य आफ्नै
यस्तो रमाइलो गरेर आयो।
सरेन दाइ, भाउजूलाई ट्याग गर नि, फेरि यो नामै थाहा हुँदैन के।
ल फेरि एउटा गीत जाओस् नि त, आजको एउटा जाओस् न। तपाईँ यता मेरो पछाडि आउनु नि, यतापट्टि।
खै नाम गीत त गाउनलाई हो के?
ल
उदयपुर राम्रो सुन्दर छ हाम्रो गाईघाट बजार।
यो त आएन त यार।
अनि यति नै हो, यता फेरि मलाई आउँदैन।
ल हामीलाई चाहिँ मन मुटुमाथि ढुङ्गा राखी के।
हामी हिँडिरहेको छौँ, मन यो फर्किनु मानिरहेको छैन।
म त विराटनगरतिर जानुपर्ने, त गढीतिर आइसकेँ उदयपुर।
बाध्यता बस खुट्टा ओह्रालो लथ्राङ लथ्राङ झुन्ड।
गढीबाट अब गाईघाटतिर आउँदैछु।
तिमीलाई राखिदेऊ जुनीभरिलाई।
यत्रो त डल्ला बनाउने पो ल्याउनु पर्ने भयो त चाहिँ।
रमाइलो भयो, सबैजना उदयपुर गढी घुम्नु आउनु होला, एकदम राम्रो ठाउँ छ भन्दै अनि आजको चाहिँ यो भिडियो हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद भन्दै यो आजको भिडियो चाहिँ म यहीँ बन्द गरेर टक्क बिदा हुन चाहन्छु। Bye bye, see you next video, bye bye.